नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। नेपालमा दोस्रो लहरको यो कोभिड महामारी चलिरहँदाखेरि सङ्क्रमितको सङ्ख्या केही दिन यता अलिक घटेको छ, तर पनि पहिलो लहरको तुलनामा सङ्क्रमितको सङ्ख्या एकदमै धेरै छ र यो अवस्थामा अस्पतालहरूमा बेड खाली छैनन्, जसले गर्दाखेरि उपचारको लागि एकदमै गाह्रो अवस्था सृजना भएको छ। यसमा धेरैजना होम आइसोलेसनमै बसेर नै उपचार गरिरहेका छन्। होम आइसोलेसनमा बसेर उपचार गर्दाखेरिको केही सकारात्मक पक्ष भए पनि धेरै नकारात्मक पक्षहरू पनि छन्। किन भन्दा चिकित्सकहरूको भनाइ चाहिँ बिरामीहरू एकदमै अन्तिम स्थितिमा पुगिसकेपछि अस्पताल आउँदाखेरि चाहिँ बचाउन नसकेको भन्ने कुराहरू आइरहेका छन्। यसरी होम आइसोलेसनमा बस्दाखेरि पनि थुप्रै कोही गर्भवती हुनुहुन्छ, कोही सुगर पेसेन्ट हुनुहुन्छ र विभिन्न अन्य रोगहरूले पनि ग्रसित दीर्घरोगीहरू पनि हुनुहुन्छ, जसले गर्दाखेरि हामीले विविध कुरामा एकदमै ध्यान दिन आवश्यक छ। र हामीले यस च्यानल मार्फत अब भने एउटा सिरिजमा यो स्वास्थ्यसँग सम्बन्धी भिडियोहरू यहाँहरू माझ हामीले पस्किनेछौँ। आजको यो एपिसोडमा भने विशेष गरेर कोभिड संक्रमित गर्भवती महिलाहरूले के कस्ता कुराहरूमा सावधानी अपनाउनु पर्छ त भन्ने विषयमा विविध जानकारीहरू पस्किने प्रयास गरेका छौँ। र आज हामीले यस भिडियोमा कुराकानी गर्दैछौँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर प्रीति यादवसँग। आउनुहोस् अब भने हामी एकैछिन हेरौँ उहाँसँग गरिएको कुराकानी। डाक्टर साहब, यसलाई स्वागत छ।
धन्यवाद।
यो गर्भवतीहरूमा चाहिँ कोरोनाले कस्तो असर गर्छ?
कोरोनाले त अहिले हामी सबैलाई सङ्क्रमित एउटाको दायरामै राखेको छ होइन। त्यसमाथि प्रेग्नेन्सीमा चाहिँ गर्भवती महिलामा कोरोनाको अझ रिस्कहरू देखिएको छ। प्रेग्नेन्सी भनेको एउटा आफैमा अलिकता स्याहार सुसार बढी चाहिनुपर्ने टाइम हुन्छ कुनै पनि फिमेलको लागि। त्यही भएर चाहिँ कोभिडले यसरी हेर्दाखेरि अलिकता इम्युनो कम्प्रोमाइज भएको मान्छेलाई रिस्कहरू बढी हुन सक्ने होइन भनेको, जसरी अरू ग्रुपलाई इन्फेक्सन गर्छ त्यसरी यो प्रेग्नेन्सीलाई पनि इन्फेक्ट गर्ने चान्सेस हाई छ।
यो कोभिड सङ्क्रमित गर्भवतीहरूले चाहिँ होम आइसोलेसनमा बस्दाखेरि विशेष गरेर चाहिँ के कस्ता कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ?
हजुर हजुर, हामीले जेनरली नर्मल अब नन कोभिड पेसेन्टलाई पनि, नर्मल प्रेग्नेन्ट फिमेललाई पनि हामीले तपाईँले यति दिनमा कमसेकम 4देखि 5 पल्ट राम्रो खानाहरू, स्वास्थ्यवर्धक खानाहरू, सागहरू खाने होइन, मासु अन्डाहरू खाने, आफ्नो हेल्थ राम्ररी हेर्नु पर्यो, स्याहार सुसार गर्ने ठाउँमा बस्नु पर्यो, सरसफाइ ध्यान दिनु पर्यो भन्छौँ भने कोभिड पेसेन्टलाई अझ के डर हुन्छ भने अब हामीले आइसोलेसनमा राख्दाखेरि पेसेन्ट एक त एक्लै हुनुहुन्छ होइन, उहाँको अलिकता मेन्टल स्टेट पनि अलिकता कमजोर हुने डर हुन्छ, एक्लै छु। अब उहाँले त्यतिखेर हर्मोनल इम्ब्यालेन्स भएर प्रेग्नेन्ट फिमेलहरूले नेगेटिभ बढी सोच्ने त्यस्तो पनि हुन्छ होइन। प्लस आइसोलेसनमा बस्नु भएकोहरूलाई कतिको खानपिन टाइममा भइरहेछ छैन र उहाँहरूको एक्सर्साइजको लागि के भइरहेछ त्यो सबै पनि बुझ्न जरुरी हुन्छ। उहाँहरूले मेन खाना राम्रो स्वस्थ र स्वस्थ खाना र एक्सर्साइजहरूमा बढी फोकस गर्नुपर्छ।
जस्तै कि पछिल्लो समय सङ्क्रमितहरू होम आइसोलेसनमा बस्ने पनि यो एकदमै धेरै बढ्दै गइरहेको छ।
हजुर
यसको एक पक्षमा चाहिँ एउटा सकारात्मक पक्ष पनि होला, धेरै नकारात्मक पनि छन्।
हजुर
गर्भवतीहरूमा चाहिँ यो कतिको लागु हुन्छ? होम आइसोलेसनमा बस्दा चाहिँ ठिक हुन्छ कि अथवा हस्पिटलमै एडमिट, यदि उनीहरूको डेलिभरीको चाहिँ समय भइसकेको छ भने चाहिँ हस्पिटलसँग नै नजिक भएर अथवा हस्पिटलमै एडमिट भएर बस्दाखेरि ठिक हुन्छ?
हजुर, प्रेग्नेन्सी भनेको एउटा अब्स्टेट्रिक भनेको जहिले पनि एउटा इमर्जेन्सी मान्छौँ हामी होइन। कहिले नर्मल पेसेन्टलाई पनि एक्कासी केही गाह्रो पर्न सक्छ भने कोभिड पेसेन्टलाई त उहाँहरूलाई मेन हाम्रो डर भनेको अक्सिजन लेभल कम नहोस् होइन, या समस्या अरू केही नबढोस् भनेर हुन्छ। प्रेग्नेन्सीमा पेसेन्ट आइसोलेसनमा बसे पनि कुनै डक्टरको अन्तर्गतै सल्लाह लिएर बस्नुपर्छ। उहाँले के मेडिसिनहरू लिइरहनु भएको छ, उहाँको कस्तो समस्या छ, पछि पछि 7 महिना 8 महिना पुगेपछि पेसेन्ट धेरैजनालाई सास फेर्न गाह्रो नर्मल प्रेग्नेन्सीमै हुन्छ भनेपछि कोभिडको पेसेन्टलाई झन् सास फेर्न गाह्रो अप्ठ्यारो हुन पनि हामीले हेर्नुपर्ने, अब्जर्भ गर्नुपर्ने हुनसक्छ। त्यही भएर उहाँहरू चाहिँ सकभर डक्टर डेलिभरी चाहिँ हस्पिटलमै गरेको राम्रो, हस्पिटल केयरमै गरेको उहाँको लागि र बच्चाको लागि पनि राम्रो हुन्छ।
जस्तो कि पछिल्लो समय अब कोभिड सङ्क्रमितहरू यदि कोही गर्भवती छन् भने चाहिँ डेलिभरीमा धेरै समस्या देखिएको थियो। अहिले दोस्रो यो कोभिडको लहर चलिरहँदाखेरि चाहिँ खासै त्यस्ता अब घटनाहरू अथवा समाचारहरू बाहिर आएका छैनन्, डेलिभरी भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ।
हजुर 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 हजुर
र यो भिडियो हेरेर बस्ने धेरै गर्भवती महिलाहरू पनि अहिले अलिकति सोचमा हुनुहुन्छ होला, वास्तवमै कोभिड सङ्क्रमितहरूको डेलिभरी सम्भव छ कि छैन भनेर, होइन?
हजुर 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 हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो।
छ भने कसरी गरिन्छ, यसबारे पनि बताइदिनुहोस् न।
अहिले मेन कुरा म के रिक्वेस्ट गर्न चाहन्छु गर्भवती महिलाहरूलाई भने कि उहाँहरूले कोभिड पोजिटिभ हुनुहुन्छ भने पनि डक्टरसँग नलुकाउनु होला। हामीले पुरै प्रिकसन लिएर तपाईँको टेस्टहरू गरेर तपाईँलाई जसरी हामीले जसरी केयर गर्नुपर्छ हामी सबै गर्छौँ होइन। किनभने हामीले डेलिभरी गराइ पनि रहेछौँ, नर्मल डेलिभरी हुनेको नर्मल डेलिभरी पनि गरेर अपरेसन जसलाई जरुरी छ उसको अपरेसन पनि गरिरहेछौँ। तर पहिल्यै कुरा राम्ररी खुलेर भनिदिनु पऱ्यो। हामीले टेस्टहरूमा पोजिटिभ देखेको छौँ भने तपाईँलाई हामीले घर जानुहोस् हामी गर्दैनौँ भनेर छुट्याउँदैनौँ, किनभने प्रेग्नेन्सी भनेको रिस्ककै टाइम हो। यस्तो बेलामा जब पुरै संसारमा महामारी भएको छ भने हामीले तपाईँलाई घर पठाएर तपाईँ सुरक्षित रहनु त हुन्न, बरु अस्पतालमा डक्टरको अन्डरमा बस्नुभयो भने हामी पनि आफू पनि प्रोटेक्ट भएर तपाईँलाई पनि प्रोटेक्ट हुने र बेबी पनि राम्रो हुने हिसाबले नै काम गर्छौँ। नआत्तिनुहोस्, अहिले हामी सबैजना सिकिरहेछौँ, प्रिपेयर भइरहेछौँ कोभिडको लागि, तर हामी सबै मिलेर गऱ्यो भने सबै राम्रो हुन्छ। केही पऱ्यो बित्तिकै हस्पिटल चाहिँ आउनु पर्यो।
डाक्टर साहब, अब पछिल्लो यो दोस्रो लहर चलिरहँदाखेरि चाहिँ हामीले जानकारी प्राप्त गरे अनुसार चाहिँ तपाईँले पनि थुप्रै सङ्क्रमित यो गर्भवतीहरूको चाहिँ डेलिभरी गराउनु भएको छ।
हजुर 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 हजुर।
के छ, कस्तो बच्चा शिशुको चाहिँ स्वास्थ्य अवस्था कस्तो पाउनुभयो?
अब मेन चाहिँ अब वीरगन्जमा हाम्रो फर्स्ट यो कोभिड पेसेन्टहरू जुन पोजिटिभ थियो त्यो सुरुवात मेरैबाट, यो वेभमा चाहिँ मेरोबाटै सुरुवात भएको थियो। नारायणी हस्पिटलमा मैले अपरेसनहरू गरेको थिएँ होइन। र त्यतिखेर हामीले सबै आफ्नो इक्विपमेन्टहरू, पिपी इक्विपमेन्टहरू लगाएर पेसेन्टलाई पनि त्यही हिसाबले राखेर नै डेलिभरी गरायौँ। लक्किली भन्दाखेरि बच्चामा त्यस्तो नराम्रो आउटकम देखिएको छैन कोभिडले होइन। अब उनीहरूको केयर पनि राम्रै भइरहेको छ। ओटी जसलाई इन्डिकेटेड केस छ, जसलाई अपरेसन गरेर बच्चा निकाल्नु पर्ने छ या जसको नर्मल हुनेछ त्यसलाई डेलिभरी गराउँदा पनि बच्चामा आफै कुनै समस्याहरू छैनन् भने त्यसकोले कोभिडले गरिकन बच्चालाई कुनै समस्या देखिएको चाहिँ छैन। हामीले डेलिभरी भएपछि आइसोलेसनमा राखेर पेसेन्टलाई डिस्चार्ज गरिरहेछौँ।
जस्तो कि डेलिभरी गराइसकेपछि यदि सङ्क्रमित आमा छ भने चाहिँ त्यस्तो बच्चामा पनि त्यो कोभिड टेस्ट गरिन्छ कि के छ?
हजुर हजुर। अहिले चाहिँ हामीले बच्चालाई चाहिँ टेस्ट गर्ने गरेको छैनौँ। आमा पोजिटिभ भएपछि स्वतः अब हामीले जो मान्छे नजिकको दायरामा छ अब सोचेर हिँड्दाखेरि पोजिटिभ हुने चान्सेस देखिन्छ, तर बच्चालाई हामीले केही पनि टेस्ट गर्दैनौँ। फिडिङहरू सबै आमाको मिल्क, ब्रेस्ट मिल्कहरू पनि खाइरहेको हुन्छ, जसलाई दिन मिल्छ उसलाई हामी त्यसरी नै दिइरहेको हुन्छौँ। त्यसको बाहेक अहिले मदरलाई टेस्ट गरेर यदि सिम्टम्सहरू छैन भने आइसोलेसन राखेर पठाउने गरेको छ।
जस्तै कि यसमा चाहिँ अब यो नेपालमा मात्र हामीले चाहिँ यस्तो यो हो कि अथवा वर्ल्ड वाइड बेसिसमा चाहिँ यदि अब कोही प्रेग्नेन्ट अथवा डेलिभरी भइसकेपछि बच्चाहरूको टेस्ट गर्ने अथवा नगर्ने यो वर्ल्ड वाइड नै यही हो एउटा प्रोटोकल हो कि नेपालमा मात्रै हो?
हजुर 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 हजुर। प्रोटोकल होइन, यसो छ। अब यो टेस्टहरू भनेको पनि एउटा गभर्मेन्टलाई र हस्पिटललाई ओभरलोड हो। यदि जरुरी छ भने हामीले गर्नै पर्ने हुन्छ। कुनै एकदम सिम्टोमेटिक पेसेन्ट हुनुहुन्छ जसको चाहिँ सिम्टम्स कन्ट्रोल भइरहेको छैन भने हामीले उहाँको सबैजना फ्यामिली मेम्बर्सदेखि बच्चा मात्रै होइन पुरै फ्यामिली मेम्बर्सकै गर्नुपर्ने हुन्छ। तर यदि सिम्टम छैन, पेसेन्ट स्टेबल हुनुहुन्छ, टेस्ट चाहिँ पोजिटिभ आएको छ तर सिम्टम्स छैन भने चाहिँ त्यस्तो पेसेन्टको हामीले नगरेरै पेसेन्टलाई र मदरलाई र बेबीलाई हामीले त्यसरी मोनिटर गरेर हुन्छौँ।
जस्तै कि पछिल्लो समय अस्पतालहरू सङ्क्रमितहरूले भरिभराउ हुँदै गर्दाखेरि एकाथरीको एउटा आवाज के आइरहेको छ भन्दाखेरि अब यस्तो बेला झन् प्रेग्नेन्सी अथवा डेलिभरीको बेलामा त हस्पिटल जानु झन् जोखिम हुन्छ, झन् त्यहाँ अब सङ्क्रमण फैलिने सम्भावना धेरै हुन्छ भनेर चाहिँ धेरैजना चाहिँ अब समय पुगिसकेपछि पनि घरमै बरु डेलिभरी गर्ने होइन, अब त्यो सोचमा अगाडि बढिरहेको पनि हामीले कैयौँ पाइरहेका छौँ।
हजुर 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 हजुर
अस्पतालमा चाहिँ तपाईँहरूले यो आमा र बच्चाको कसरी केयर गर्नुहुन्छ, हस्पिटलमा कसरी राख्नुहुन्छ, यसबारे पनि भनिदिनुहोस् न।
हजुर। यसो छ, मेन चाहिँ अब आमा यो प्रेग्नेन्सी र डेलिभरी भन्ने टाइम चाहिँ हाम्रो डेभलपिङ कन्ट्रिजमा पहिलादेखि नै एउटा म्याटर्नल मोर्टालिटी जुन आमाको डेथ हुने रेट चाहिँ हाम्रो डेभलपिङ कन्ट्रिजमा बढी हुन्छ। त्यो कोभिड होस् नहोस् त्यसले चाहिँ असर गर्दैन। त्यही भएर हामीले सकभर अस्पताल आएर डेलिभरी गराउनु भन्ने कारण चाहिँ बच्चा हुने क्रममा जुन ब्लिडिङ हुन्छ, पोस्टपार्टम हेमोरेज भन्छौँ जसलाई हामी, त्यसले गरिकन आमाको ज्यान नजाओस्, आमाको ज्यान जोखिम नहोस् भनेर हामीले सकभर अस्पताल डेलिभरी गर्ने भन्छौँ। तर पनि अहिले चाहिँ अब हाम्रो गभर्मेन्ट सबबाट धेरैजना यस्तो हुनुहुन्छ होइन स्वास्थ्यकर्मीहरू, जसले चाहिँ स्किल बर्थ अटेन्डेन्ट अनमीहरू हुनुहुन्छ, जसले चाहिँ घरैमा डेलिभर गराइदिन सक्नुहुन्छ। तर कोभिडको टाइमिङमा के हुन्छ भने अक्सिजन लेभल कम भएर सेचुरेसन घटेर यदि बिरामीलाई अक्सिजन लेभल चाहियो या कुनै मेडिकेसनहरू चाहियो भने स्पेसली कोभिड पोजिटिभ पेसेन्टलाई होइन, त्यस्तो पेसेन्टलाई हामीले घरमा डेलिभरी गरायो भने त आमालाई पनि असुरक्षातिर लिएर गएर हो नि त। त्यही भएर चाहिँ तपाईँ नआत्तिनुहोस्, म त्यही भन्छु कि बरु त्यस्तो छ भने बरु हस्पिटल टाइमली आउने, एकदम व्यथा लागेर आफूलाई गाह्रो गरिकन नआउनुहोस्। अहिले साधनको पनि गाह्रो छ होइन, सवारी साधन पनि पाउन गाह्रो हुन्छ। आफूलाई अलिकता समस्या पर्ने बित्तिकै हस्पिटल आउनुभयो भने धेरै कुरा इजी हुन्छ।
डाक्टर साहब, जस्तो कि यो बच्चा डेलिभरी भइसकेपछि चाहिँ बच्चालाई कति समयसम्म तपाईँहरूले चाहिँ आफ्नो निगरानीमा राख्नुहुन्छ अनि कसरी म्यानेज गर्नुहुन्छ त्यो चाहिँ?
हजुर हजुर हजुर। अब नर्मली पेसेन्ट जस्तो कि हामीले त नर्मल डेलिभरीमा बच्चा भएको विदिन हाफ एन आवर नै मदरको हातमा बच्चा दिइसकेका हुन्छौँ होइन। बच्चालाई आमासँग छुट्याउनु हुँदैन, त्यो सकिँदैन पनि। त्यही भएर चाहिँ अहिले यदि पेसेन्ट अपरेसन गरेको पेसेन्ट छ भने त उहाँले आफै बेबी हेर्न सक्नुहुन्न, हामीले त आइसोलेसन वार्डमै पेसेन्टहरू राखिरहेको हुन्छौँ, पोस्ट वार्ड छुटेको छ होइन। त्यसमा चाहिँ नर्सिङ केयरहरूले नै हेर्नुपर्ने हुन्छ बच्चालाई। अब मदरले त आफै फिडिङ पनि गराउन सक्नुहुन्न, त्यो पनि हामीले सपोर्टै गरिदिनु पर्ने हुन्छ अपरेसन गरेको केसेसहरूमा। नर्मल डेलिभरीमा चाहिँ सकभर हामीले हाइजिन मेन्टेन गरेर होइन, त्यसो गरिकन बच्चालाई मदरमा दिन्छौँ।
जस्तै कि आमा यदि कोभिड सङ्क्रमित हुनुहुन्छ भने चाहिँ त्यस्तो केसमा चाहिँ के गरिन्छ?
हजुर, आमा कोभिड सङ्क्रमित हुनुहुन्छ, मैले भनिहालेँ नि, हामीले इन्फेक्सन रेट हेर्नु पऱ्यो पहिला। उहाँको मास्क त अब डेलिभरी पछि पनि हामीले सबै पेसेन्टलाई लाउने भनेकै छौँ होइन। मास्क बिना त कुनै पनि पेसेन्ट बसेकै हुँदैन। इनिसियली त्यस्तै छ भने अब पेसेन्ट एकदम इन्फेक्टेड छ, उसबाट बच्चा या फ्यामिलीलाई सर्ने चान्सेस छ भने हामीले बोटल फिड गराउँछौँ सुरुमा होइन। त्यसपछि अलिकता जब सिम्टम इम्प्रुभ हुन्छ अनि मात्रै ब्रेस्ट फिडिङतिर गर्ने, किनभने कन्ट्याक्ट हिस्ट्री नबढोस् भनेर होइन। अदरवाइज सबै ठिक छ पेसेन्टको, जुन हाम्रो इन्फेक्टिभिटी कम छ होइन, पेसेन्ट रिकभरी फेजमा छ भने हामीले patient to patient decide गर्ने कुरा हो। त्यो एउटै डिसिजन लिएर हामीले सबै पेसेन्टलाई भन्न सक्दैनौँ। पेसेन्ट अनुसार अब प्रोटोकल हामीले त्यो हिसाबले मिलाउनु पर्ने हुन्छ।
डाक्टर साहब, जस्तो कि अब अन्तमा अब यो कोभिडको अब अचुक औषधि भने के अब खानपानमा ध्यान दियो अथवा न्युट्रिसियस फुडहरू खायो होइन, इम्युन सिस्टम शरीरको बलियो भयो भने यत्तिकै हामी कोभिडलाई चाहिँ परास्त गर्न सक्छौँ भन्ने एउटा कुराहरू बाहिर आउँछ।
हजुर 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 हजुर।
विशेष गरेर गर्भवती महिलाहरूले चाहिँ कस्ता कस्ता कुराहरूमा अथवा खानपानमा चाहिँ के कसरी ध्यान दिनुपर्छ, के के खानुपर्छ?
हामीले प्रेग्नेन्ट फिमेलले होइन, मेन त अहिले कोभिडकै भएको भएर कोभिडकै कुरा गरौँ। कोभिड फिमेल प्रेग्नेन्ट फिमेल पेसेन्टहरूले चाहिँ खानपिनमा अरूभन्दा अलिकता न्युट्रिसियस डायट बढाउनु पऱ्यो। सागसब्जी खाने, डेली सक्नुहुन्छ भने एउटा अन्डा खाने। अब जसो घरमा अन्डा मासु चल्दैन भने एटलिस्ट सतुवा प्रोटिन हो, सतुवाहरू पाउँछ, लोकली अभाइलेबल फुड हो, त्यो खाने। आइरन क्याल्सियम भिटामिनहरू जुन डाक्टर साहबहरूले तपाईँहरूलाई दिनुहुन्छ, जुन लोकली फ्रीमै पाउँछ भने त्यो पनि लिने। अदरवाइज हस्पिटलबाट सप्लाई चाहिँ आफ्नो मेडिसिन खाने मेडिसिन छोड्नु भएन। प्लस ब्रिदिङ एक्सर्साइज, जस्तो कि हामीले सास लिने अनि एकछिन होल्ड गरेर छोड्ने भनिकन एउटा दुइटा एक्सर्साइजहरू छन्, जुन 3 सेकेन्ड हामीले सास लिन्छौँ अनि 3 सेकेन्ड 4 सेकेन्ड रोक्छौँ अनि फेरि मुखले फेर्छौँ। त्यसले चाहिँ तपाईँको लङ्सलाई अलिकता स्ट्रङ गर्छ होइन। त्यो एक्सर्साइजहरू गरिराख्नु पऱ्यो। खानपिन तपाईँले नियमित ढङ्गले दिनमा 5 चोटि 6 चोटि हल्का हल्का खाना खाइराख्ने, पानी पिउन छोड्नु भएन। मेन नेगेटिभ कुराहरू ल्याउनु हुँदैन। अब एकदम सोसाइटीमै धेरै मोर्टालिटी भइरहेको भएर मान्छेको मनमा धेरै कुरा आउँछन्, तर म आफू चाहिँ नेगेटिभ न्युजबाट अलिक कम बस्ने, अलिक कम टाढा, अलिक कम हेर्ने नेगेटिभ न्युजहरू होइन। प्लस अर्को कुरा के बुझ्नु पऱ्यो भने भेरिएन्टहरू धेरै किसिमको आइरहेछन्, कति हामीले थाहा पाइसकेका छौँ, कति थाहा छैन। त्यही भएर घरमा पनि मान्छेहरूले मलाई घरको मान्छेले सार्दैन, मलाई किराना पसलको मान्छेले सार्दैन भनेर नबसौँ। मास्क लगाउनु भयो भने तपाईँमा जुन भेरिएन्ट छ त्यो अरूमा नसरोस् होइन। तपाईँको अरूको एकदम हाई इन्फेक्सन रेट छ भने तपाईँमा नजाओस्। त्यो भएर चाहिँ मास्क चाहिँ लाउनु पऱ्यो। त्यो गाह्रो छ प्रेग्नेन्सीको मान्छेलाई, किनभने सास फेर्न गाह्रो भएर उहाँहरूले मास्क लाउनु सक्नुहुन्न। त्यसो छ भने घरको सबै मान्छेले मास्क लगाइदिनु भयो भने त्यो प्रेग्नेन्ट लेडीलाई अलिकति आराम हुन्छ, उहाँले मास्क लगाउनु पर्दैन। अहिलेको बेलामा त्यति मात्र बुझिदिनु भयो भने पनि धेरै ठुलो कुरा हुन्छ।
हस्, thank you so much doctor साहब।
हस्, thank you.